ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। वन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोहतमपुञ्ज जासु वचन रवि कर निकर। सर्ववेदान्त सिद्धान्तं गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरु प्रणतोऽस्म्यहम्। प्रेम से बोली श्री सद्गुरुदेव महाराज को जय। आदिशक्ति जगत जननी श्री माता जी को जय। सनातन मानव धर्म को जय। हजुरले जयकार जोशपूर्ण लगाउनु भएन। कति बेला कार्यक्रम सक्छ अनि घर जाउँ भन्ने मनमा घर पुग्यो होला मन, त्यसैले होला। एकपल्ट जोडले जयकारामा साथ दिनुहोस्। गर्मी महिना छ, तपाईहरूलाई आलस्य निन्द्रा आइरहेको होला। भगवानको जयकाराले तपाईहरूको आलस्य भाग्छ, सत्सङ्ग सुन्ने एउटा प्रेरणा मिल्छ। त्यसकारण यहाँ जति पनि भएका देवी देवता स्थानीय सबै प्रसन्न हुनेछन्। यहाँ आज गुरु पूर्णिमाको दिन भव्य सद्गुरुको महिमा गाइरहेको छ, सद्गुरुको जयघोष लागिरहेको छ भनेर भगवान पशुपतिनाथले पनि आशीर्वाद दिनुहुनेछ। यसकारण पशुपतिनाथसम्म पुगोस् हजुरको जयघोष। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज को, भगवान श्री पशुपतिनाथको। त धन्यवाद। आज हाम्रो 2075 सालको श्रावण 11 गते गुरु पूर्णिमा नेपाल मानव धर्म सेवा समितिको मञ्चमा कार्यक्रम भइरहेको छ। त्यस कार्यक्रमका मुख्य अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विद्वान वर्गहरू, साथै आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हजुरहरूले हाम्रा सन्त महात्माजीहरूको सारगर्भित विचार, अतिथिज्यूको पनि महान विचारलाई श्रवण गर्नुभयो। साथै भजन कलाकारहरूको कर्णप्रिय भजनले पनि हजुरलाई आनन्द तुल्याइरहेको थियो। र हजुरको अगाडि म केही छिन आज गुरु पूर्णिमा भएको हुनाले गुरु महिमा नै हजुरको अगाडि राख्न चाहन्छु। हेर्नुहोस् कि गुरु परम्परा अनादिकालदेखि चलेर आएको हो र तपाईँ हामीलाई बाल्यपनदेखि नै गुरुको आवश्यकता पर्छ। गुरु बिना तपाईँ हामी कोही पनि यहाँ आइपुगेनौँ। हजुरहरूको हर व्यक्तिको अवश्य गुरु छ। हर पाटोमा, हर विभागमा गुरु बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रथम गुरु त जन्म दिने आमालाई प्रथम गुरु मानिन्छ, किन उहाँबाटै हामीले बोल्नु, हिँड्नु, खानु सब कुछ आमाबाट सिक्यौँ। दोस्रो गुरु पिताजी, जसले हामीलाई कर्मको प्रेरणा दिनुभयो। तेस्रो गुरु विद्या हासिल गर्नको लागि स्कुल, क्याम्पस, विश्वविद्यालय गुरुको हजुरले कतिवटा गुरु जीवनमा बनाउनु भयो, नम्बर राख्नु भएको छैन होला। यसकारण गुरु बिना त हामी कुनै कर्ममा अगाडि बढ्न सक्दैनौँ। तर हामी संसारको हर विभागमा, हर पाटोमा सबैले गुरु बनाउनु भएको छ। गुरु बिना हामी अगाडि आउँदैनौँ। तर एउटा बाँकी छ, आध्यात्मिक गुरु, तत्त्वदर्शी महापुरुष गुरु बनाउनु समाज धेरै चुकेका छन्। त यसरी चुक्नाले नै धर्मको वास्तविक रूप थाहा हुँदैन। यसकारण हामी योबाट पनि नचुकौँ, तब नै हाम्रो जीवन पूर्ण हुन्छ। भौतिक गुरुहरू मात्रै बनाइरह्यौँ भने जीवन अधुरो छ, जीवनको कर्म अधुरो छ। जब हामी सद्गुरुको शरणमा गएर आध्यात्मिक मार्गलाई अनुभूति गर्छौँ, गुरुद्वारा दिएको ब्रह्म तत्त्वको हृदय मन्दिरमा साक्षात्कार बोध गर्छौँ, तब हाम्रो जीवनको कर्म पूर्ण हुँदै जान्छ। त पूर्ण गराउनुको लागि गुरुको कृपा, गुरुको आशीर्वाद अत्यन्तै जरुरी छ। यसकारण आज यो गुरु पूर्णिमा सबै विभागमा सबै गुरुहरूलाई श्रद्धा, प्रेम, भोजन प्रसाद खिलाउने भइरहेको छ। विद्यार्थीहरूले पनि आफ्नो स्कुलमा, क्याम्पसमा आफूलाई पढाउने गुरुहरूको आज माल्यार्पण, सम्मान, भोजन प्रसादी गराउने विद्यार्थीहरूले पनि आफ्नो आफ्नो स्कुल कलेजमा गरिरहेका छन् भने धार्मिक संस्थाहरूमा पनि आफ्नो आफ्नो संस्थाभित्र आज गुरुको महिमा, गुरुको सेवा, गुरुको पूजा भइरहेको छ भने सङ्गीतको पाटोमा पनि आजको दिन सङ्गीत सिकाउने गुरु, कसैलाई तबला सिकाउने गुरु, कसैलाई हार्मोनियम, कसैलाई भोगल सिकाउने अनेकौँ गुरुहरू छन्। सङ्गीतको मार्गमा पनि गुरु बिना यो मञ्चमा तबला बजाउनु, हार्मोनी बजाउनु र सङ्गीत सुनाउनु पनि गुरु नै, गुरुद्वारै यो बहिनीहरू पनि यति स्थानमा आइपुग्यो। यस कारण सबै जग्गामा गुरु चाहिन्छ। त्यसले गर्दा आज सङ्गीत विभागमा पनि आफूलाई सङ्गीत सिकाउने गुरुहरूलाई आज माल्यार्पण, टीका प्रसाद गरेर प्रणाम गरिरहेका छन्। भनेदेखि आज हामीले जीवनलाई परमगति मोक्ष हुने गुरुको सानिध्य किन नजाने, त उहाँको पूजा अर्चना किन नगर्ने, उहाँबाट ज्ञान किन हासिल नगर्ने। त्यसले गर्दा सम्पूर्ण भक्तहरू आज गुरुद्वारमा आउनुभयो कि आज व्यास पूर्णिमाको दिन हामी गुरु महाराजजीको आशीर्वाद प्राप्त गरौँ, पूजा गरौँ भनेर। त आज नेपाल मानव धर्म सेवा समितिले पनि आज विश्वभर नै आफ्नो आफ्नो आश्रममा गुरु पूजा सन्त महात्माको साथमा भक्तहरूले भव्य रूपले मनाइराखेका छन्। त यसकारण गुरु महाराजजी एक त साकार रूपमा हुनुहुन्छ भने गुरु अर्को निराकार रूपमा हुनुहुन्छ। त साकार रूपमा गुरु महाराजजी पनि आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। हाम्रो यहाँ सानिध्य आइपुग्न सक्नु भएको छैन, उनी पनि व्यस्त हुनुहुन्छ आफ्नो कर्ममा। तर निराकार रूपमा सद्गुरु महाराजजी सर्वव्यापक हुनुहुन्छ। त भक्तहरूले गरेको पूजा अर्चना उहाँले ग्रहण गरिरहनुहुन्छ, भक्तहरूलाई आशीर्वाद दिइरहनुहुन्छ। यसकारण जुन समयमा वेदव्यासजीले 18 पुराण लेख्नुभयो, साथै 4 वेद पनि रचना गर्नुभयो, त उहाँले यो वेद रचना गर्दा श्री गणेशको सहायता लिनुभएको हामी तपाईँले धर्मग्रन्थहरूमा पढ्न पाउँछौँ। त्यसकारण आज व्यासजी त हुनुहुन्न, तर गुरु परम्परा, गुरु गद्दी जहिले पनि रहिरहन्छ। गुरु परम्परा त्यो गद्दीमा गुरु बसी नै रहनुहुन्छ। त्यसरी नै अहिले यो गद्दीमा सद्गुरुदेव श्री महाराजजी विराजमान हुनुहुन्छ। र यसकारण आज हामीले बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोह तमपुञ्ज जासु वचन रवि कर्णिकर। सन्त शिरोमणि तुलसीदासजीले गुरुको वन्दना गर्दै भन्नुभयो, म वन्दना गर्छु गुरुको चरणको सधैँ नै। उनी वन्दनीय हुनुहुन्छ, उनी कृपाको सागर हुनुहुन्छ। कृपा भनेको दया, उहाँको कृपा, उहाँको दया असीम छ। जसरी सागर असीम छ, गुरुको कृपा पनि दया पनि असीम छ। उहाँको अमृतमय वचन सूर्यले रातको अन्धकारलाई समाप्त गर्दछ, त्यसरी नै सद्गुरु महाराजजीको दिव्य अमृतमय वाणीले मेरो पनि हृदयको अज्ञान अन्धकार नष्ट भएर हुन्छ। सन्त शिरोमणि तुलसीदासजीले यसरी सम्झाउनु भयो। त्यसकारण हामी तपाईँलाई भवसागर पार तार्नेवाला एकमात्र गुरु हुनुहुन्छ। त्यसले गर्दा गुरुलाई तारनहार पनि भनिन्छ, बन्धन मुक्त पनि भनिन्छ। गुरुलाई त्रिगुणी माया जालबाट मुक्त गराउने एक गुरु हुन्छ। जसरी परमा भगवानले ब्रह्माले विश्व संसार रचना गर्नुभयो अनि त्यसभित्र माया जाल पनि रचना गर्नुभयो, त्यस माया जालमा पनि हामीलाई फसाइदिनु भयो। यसकारण अब यो बन्धन मुक्त गराउनुहुन्छ कसले? सद्गुरुले बताउनुहुन्छ। सद्गुरुलाई नै बन्ध मुक्त भनिन्छ। र यसकारण तपाईँ हामी घरमा पनि पूजा आजा लगाउँदाखेरि भगवानको पूजा गराउनेवाला एक गुरु नै हुनुहुन्छ, जसले तपाईँ हामी घरमा पूजा गराउँदा गुरु बोलाउँछौँ। त गुरुले नै के भन्नुहुन्छ भने भगवानको स्थापना गर्नुहुन्छ। त भगवान विराजमान हुनुभयो, अब भगवानलाई आसन चढाइदेऊ, त आसनम समर्पयामी कसले भन्नुहुन्छ? कसले सिकाउँछ? गुरुले, हैन?
त भगवानलाई आसन गुरुले नै राखिदेऊ भन्नुहुन्छ, त हामी कसको आसन राख्छौँ? गुरुले नै भन्नुहुन्छ पञ्चामृत अर्पण गर, पञ्चामृत चढाउँछौँ। गुरुले भन्नुहुन्छ नैवेद्यम समर्पयामी, चन्दनम समर्पयामी, पुष्पम समर्पयामी, अर्घम समर्पयामी। त गुरुले सिकाउनुहुन्छ गुरुले। र चन्दनले भगवानलाई पूजा गर, दीप पनि अर्पण गर, त नैवेद्य आदि पनि अर्पण गर, अब भगवानलाई नमस्कार गर। फुल लिएर कसले सिकाउनुहुन्छ? गुरुले। त अब गुरुले नै भगवानको पूजा गराउनु भयो, गुरुले सिकाउनु भयो, हामीले गुरुको भगवानको पूजा गर्नु जान्यौँ। तर हामीले गुरुको महत्त्व बुझेनौँ। फेरि पनि भगवानले नै हामीलाई भगवान, गुरुले नै हामीलाई भगवानको पूजा गराउनु, फेरि हामीले गुरुको महत्त्व बुझेनौँ। त किन बुझेनौँ भन्दा जब तक हामीले बाहिर पूजामा मात्रै सीमित रहेर अन्तरात्माको पूजा जानेनौँ भने गुरुको महत्त्व पनि हामी बुझ्दैनौँ। यसकारण गुरुको वन्दना भगवानको पूजा गर्नुभन्दा पहिला हामीले प्रथम गुरुकै वन्दना गर्छौँ, भगवानको वन्दना गर्दैनौँ। तपाईँहरूलाई पनि थाहा होला, बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोह तह पुञ्ज जासु वचन रवि कर्णिकर। तुलसीदासजीले पनि म पहिला गुरुकै पूजा गर्छु, उहाँले मेरो अज्ञान अन्धकार दूर गराइदिनु भयो भने। वन्दे बोधमयं नित्यं गुरु शङ्कर रूपिणं यमाश्रुतहि यक्रोपै चन्द्र सर्वत्र वन्दते। कसको वन्दना? गुरुको। बन्दौ म के गर्छु? वन्दे बोधमयम। गुरु चाहिँ ज्ञान स्वरूप हुनुहुन्छ अरे। बोध भनेको ज्ञान हो। गुरु चाहिँ पूर्ण ज्ञान स्वरूप हुन्छ, नित्य हुनुहुन्छ, अनित्य होइन, सधैँ नै। शङ्कर रूपिणम, शङ्करको रूपमा उसको साथमा चन्द्रमा हुन्छ, भगवान शिवको शिरमा अर्ध चन्द्रमा छ। त्यो चन्द्रमा पनि गुरु रूपी शिवको साथमा रहनाले सर्वत्र वन्दते, सर्वत्र विश्वमै वन्दनीय हुनुहुन्छ। हामी पनि त्यसरी नै सद्गुरुको सानिध्य प्राप्त गरिरहौँ भने हाम्रो पनि वन्दनीय हुनेछौँ, हामी पनि उद्धार हुनेछ। अज्ञान तिमिरान्धस्य ज्ञानञ्जन शलाकाय चक्षुरम मिलितम येन तस्मै श्री गुरुवे नमः। अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी दिव्य दर्शन गर्ने, दिव्य ज्योतिको दर्शन गर्ने, दिव्य नेत्र दिनेवाला त्यस्तो गुरुको म सधैँ प्रणाम गर्छु। अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारम विश्व जगतमा व्यापक हुनुहुन्छ, व्याप्तम येन चराचरम, चराचर जगतमा व्यापक हुनुहुन्छ, उहाँलाई मेरो नमन छ, नमस्कार छ। त हामी भगवानको पूजा गर्नुभन्दा पहिला कसको वन्दना गर्यौँ? गुरुको। गुरुलाई हामीले वन्दना गर्यौँ। यसकारण तब नै गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिञ्च शङ्कर सम होई। गुरु बिना कोही पनि भवसागर तर्दैन। शङ्कर जस्ता तागत भए तापनि, ब्रह्मा जस्तो सृष्टिकर्ता जस्ता हाम्रोमा शक्ति भए तापनि, पालन गर्नेवाला विष्णुको जस्तो शक्ति भए तापनि भवसागर कसैको कल्याण छैन गुरु बिना। त अहिले हजुरले देवऋषि नारदमुनिको दृष्टान्त सुन्नुभयो, गुरु बिना वैकुण्ठ पनि अपवित्र थियो भन्ने कुरा। त्यसरी नै देवऋषि नारद अपवित्र भयो भने सुखदेव मुनि गर्भयोगेश्वर, गर्भमै कति वर्ष माको गर्भमा बसेर उसले उपासना गरेर परमज्योति परमात्मा प्राप्त गरेको छु भन्ने सुखदेव मुनि जन्मेपछि उसलाई त्यो अहम थियो, मलाई गुरु बनाउनु कोही जरुरत छैन, म गर्भै योगेश्वर हुँ, म किन गुरुको पासमा जाने? त वैकुण्ठमा जानुभयो, भगवान विष्णुको दर्शन गर्छु भनेर। भगवान विष्णुले पीठ फर्काइदिनु भयो, सुखदेव मुनिलाई दर्शन दिनु भएन। तब श्लोकले के भन्छ भने, गर्भै योगेश्वर गुरु बिना लगा हरिका सेव, कहे कबीर वैकुण्ठ से फिर दिया सुखदेव। म गर्भै योगेश्वर हुँ, मैले भगवान प्राप्त गरिसकेको छु भन्ने सुखदेव मुनि उहाँ भगवानको दर्शन मिलेन, उनी उहाँ वैकुण्ठबाट दर्शन बिना फर्किनु भयो। अब अर्को श्लोकले के भन्छ? जनक विदेही गुरु किया लगा हरि का सेव, कहे कबीर वैकुण्ठ में फिर मिला सुखदेव। फर्केर आएर जनक विदेही जनकको पासमा गएर सुखदेव महाराजले जनकजीबाट ज्ञान प्राप्त गर्नुभयो। तब वैकुण्ठमा जानुभयो। तब अघि फर्केर आएको सुखदेव फेरि मिला सुखदेव वैकुण्ठमा भगवान विष्णुको दरबारमा प्राप्त भयो। त गुरु बिना यसरी भगवानको दरबारमा पुग्न सकिँदैन। पुग्यो भने पनि हामीले टेकेको भूमिहरू पनि अपवित्र हुन्छ भने त गुरुले हामीलाई के दिनुहुन्छ त? बाहिरको गुरुहरूले हामीलाई हर कला कौशल सिकाउनु भयो, भौतिक विद्या सिकाउनु भयो, विश्वको भाषा सिक्यौँ गुरुबाट। अब सद्गुरुले चाहिँ हामीलाई के सिकाउनुहुन्छ भन्दा आत्माको भाषा सिकाउनुहुन्छ। आत्माभित्र कस्तो भाषा छ त्यसलाई भन्यो परावाणीको नाम, अव्यक्त, व्यक्त हुँदैन ओठ र जिब्रोले। त्यो नाम प्रत्येक मानवको श्वासमा रमन गरिरहेको छ। त्यसलाई भन्यो अजपा गायत्री, जपायमान छैन अजपा गायत्री। मुनिना मोक्षदायिनी यस संकल्प मात्रेन सर्वपाप प्रमुच्यते। त्यो अजपा नामलाई तिमीले सद्गुरुको शरणमा गएर प्राप्त गर्नुहोस्, सर्वपाप प्रमुच्यते, सबै पापबाट तिमी मुक्त हुन्छौ भनेर। त्यसकारण त्यो आत्माको भाषा के थियो? त्यो भाषा परावाणीको नाम हो। त्यसलाई भन्यो भगवान श्री कृष्ण महाराजले पनि अर्जुनलाई, मेरो नाम परावाणीको विषय अर्जुन, तिम्रो ओठ र जिब्रोले छुँदैन। देवऋषि नारदमुनि पनि नारायण नारायण नारायण, उसको मुखमा नारायण कण्ठस्थ थियो। तर जब उनीले अन्तर आत्माको परावाणीको नारायणको नामलाई प्राप्त गर्नु भएन, नारायणदेखि खुसी भएन, नारायण नारदमुनिदेखि खुसी हुनु भएन। यसकारण त्यो नाम प्रत्येक मानवको श्वासमा रमन गरिरहेको छ र त्यही परमात्माको वास्तविक रूप जसलाई भन्यो भर्गो ज्योति, जसको दर्शन गर्नलाई दिव्य दृष्टि चाहिन्छ। त्यो पनि कसबाट चाहिने, कसरी प्राप्त गर्ने भन्दा भगवान श्रीकृष्ण महाराज पनि गुरुलाई नै सङ्केत गर्नुहुन्छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रसान्न प्रणामले, ज्ञान उपदेश दिनेछ ती ज्ञानी तत्त्वदर्शीले। तिमीले सिक त्यो ज्ञान, सद्गुरुको शरणमा गएर सेवा गर, सद्गुरुको आत्मा प्रसन्न बनाऊ, त सद्गुरुले तिमीलाई त्यो तत्त्वको बोध गराउने छ भनेर भगवान कृष्ण महाराजले पनि यसरी सम्झाउनु भयो। प्रभु रामले पनि गुरुकै पासमा जाने अयोध्यावासीहरूलाई सम्झाउनु भयो। वर्ण आश्रमका जति क्रियाहरू छन् तिनलाई पहिले गरी, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी, आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या, आत्मा ज्ञान पनि मिल्छ यही रीतले, संसार कतिले तर्या। यसरी भानुभक्त रामायणमा पनि प्रभु राम पनि गुरुको पासमा जाने प्रेरणा दिनुभयो अयोध्यावासीहरूलाई। यसकारण आज तपाईँ हामीले पनि आफ्नो जीवनमा गुरुको महत्त्वलाई बुझेर ब्रह्म तत्त्वलाई अनुभूति गर्नको लागि हामीले गुरु धारण गरौँ, तर गुरु चिनेर। पानी पियो छानके, गुरु मान जानके, अन्धा गुरु अन्धा चेला, दोनों नरक में ठेला ठेला। त हामीले गुरु नचिनिकन धारण गर्यौँ भने मुक्ति त होइन, नर्कमा पनि गुरु शिष्य ठेला ठेल हुन्छ अरे। त यसकारण पानी पियो छानके, गुरु मान जानके। पानी पिउँ छानेर पियो भने स्वास्थ्यमा लाभ हुन्छ। त्यसरी नै गुरु पनि चिनेर धारण गरौँ, तब जो गुरुले हामीलाई तत्त्वको ज्ञान दिनुहुनेछ। यसकारण गुरुको महिमा गाउँदै सन्त कबीरदासजी भन्नुहुन्छ, ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपादुका, मन्त्रमूलम गुरुवाक्य, मोक्षमूलम गुरु कृपा। ध्यान गरौँ गुरुको मूर्तिको, पूजा गरौँ गुरुको पाउको, और मूल मन्त्र गुरुको वाक्य, गुरुले दिएको वचनलाई पालन गर्नु, मोक्षमूलम गुरु कृपा। तब गुरुको कृपा हुन्छ, तब नै भक्त मुक्ति प्राप्त गर्दछ। सहजभाइ पनि गुरुको महिमा गाउँदै भन्नुहुन्छ, सारा धरती कागज करूं, सारा लिखन बरणाई, सारा समुद्र मसी करूं, गुरु गुण लिखा न जाई। सारा धरतीलाई म कागज बनाइदिन्छु, सारा लिखन बरणाई, यो जति जङ्गलको वृक्षहरू काटेर कलम बनाउँछु र जति समुद्रलाई म मसी बनाउँछु, सारा समुद्र मसी करूं, अरे सारा समुद्रको पानीलाई मसी बनाऊ, गुरु गुण लिखा न जाई, गुरुको महिमा लेख्न सकिँदैन, अपरम अपार हो गुरु महिमा। यसकारण ती सद्गुरुको महिमा परम्परादेखि चलेर आएका र आज हामी व्यास पूर्णिमाको दिन गुरुको महिमा सुनिरहेका छौँ। त्यसले गर्दा गुरुले नै भवसागर तार्नु सक्नुहुन्छ, इतिहासले साक्षात्कार बताएको छ। त आज हामीले समाजमा धेरै गुरुहरू प्राप्त गर्यौँ, तर सद्गुरुको शरणमा गएर ब्रह्मा विद्यालाई प्राप्त गरौँ। माको गर्भमा हामीले परमात्माको ध्यान गरेका थियौँ, तर बाहिर आएर हामीले माको गर्भमा जपेको नाम बिर्स्यौँ। त्यसले गर्दा हामीले बाहिर नाममा मात्रै सीमित रह्यौँ। कोटि नाम संसारमै ताते मुक्ति न हो, आदि नाम गुप्त जपे बुझे बिरलाको। भाषाको नाम कोटि छ, ताते मुक्ति न हो तर मुक्ति छैन। आदि नाम सुरुमा जब भाषै बनेको थिएन, मानव समाज नै बनेको थिएन, तर पनि त्यति बेला परमात्मा थियो, हुनुहुन्थ्यो। उहाँद्वारा विश्व ब्रह्माण्ड रचना भयो भने रचनाकर्ता परमात्माको नाम भाषा नमनिँदा उसको नाम के भाषामा पुकारिन्थ्यो? त्यही नामलाई भन्यो परावाणीको नाम। माको गर्भमा हामीलाई भाषा थाहा थिएन, भाषा हामीले बाहिर आएर सिकेका हौँ, तर माको गर्भमा हामीले भगवानको नामको उपासना गरेका थियौँ। आमाको गर्भमा अमृत पान गरेका थियौँ, आमाको गर्भमा भर्गो ज्योतिको दर्शन गरेका थियौँ, आमाको गर्भमा पावन नामको सुमिरन गरेका थियौँ। थाहा छ त हजुरहरूलाई माको गर्भमा कुन नाम जपेका थियौँ, कुन ज्योतिको दर्शन गरेका थियौँ भनेर? त्यही कुरोलाई हामी तपाईँलाई नौरानको दिन नाम राखिदिनु भयो गुरुले 11औं दिनमा। ज्योतिको बदला सूर्य देखाइदिनु भयो, अमृतको बदला मह चटाइदिनु भयो, अनहतनाथको बदलामा केही बर्तन बजाएर सुनाइदिनु भयो, तर अन्तरात्माको धुन त सुनाउनु भएन। यसकारण आज हामीलाई सद्गुरुको शरणमा जानाले त्यो ज्ञान प्राप्त हुन्छ, जुन ज्ञान भगवान शिव पनि कैलाशमा साधन गर्नुभयो, जुन ध्यान भगवान विष्णु क्षीर सागरमा शेष नागको शैयामा उपासना गर्नुभयो, ब्रह्माजी कमलको आसनमा, कमलको फुलको आसनमा बसेर उपासना गर्नुभयो भने तपाईँ हामीले उपासना नगर्ने। यसकारण आज सद्गुरुदेव श्री गुरु महाराजजीले त्यही ज्ञान, अन्तरात्माको ज्ञानको बोध गराउनुहुन्छ, जुन ज्ञान तपाईँ हामीले जानेर अन्तर्जीवनमा दर्शन गरौँ, अनुभूति गरौँ, दिव्य दृष्टि खोलौँ, परावाणीको नाम प्राप्त गरौँ। ज्योति कहाँ छ? अन्तर जगतभित्र विराजमान हुनुहुन्छ। त्यही ज्योतिलाई तुलसीदासले के भन्नुभयो भने, राम भक्ति चिन्तामणि सुन्दर, बसे गरुड जाके उर अन्दर, परम प्रकाश रूप दिन राति, नै कछु चाहिए कुछ दिया घृत बाती। परम प्रकाश जलिरहेको छ, घिउ तेल दियोको आवश्यकता पर्दैन। त कहाँ? उर माने प्रत्येक मानवको हृदयभित्र। त्यही ज्योतिको वर्णन गर्दै भगवान कृष्ण भन्नुहुन्छ, न तत् भासयते सूर्यो न शशाङ्को न पावक, यद्गत्वा नरिन्वन्तन्ते तद्धाम परमं मम। अर्जुन, जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन, स्वयं प्रकाशमान छ, त्यो मेरो धाम हो भनेर। अब आदरणीय दाजुभाइ दिदीबहिनी, के त्यो धाममा मरेर पुग्ने कि त्यो धामको दर्शन जिउँदैमा गर्ने हो? जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन, त्यो धाम कहाँ होला भन्दा है घटमे, प्रत्येक मानवको घट हो। लान त ऐसी जिन तुलसी संसार भयो मोतियाबिन। सारा संसारमा मोतियाबिनको रोग लागेको छ। 5 चोरहरूको मोतियाबिन, काम क्रोध मोह लोभ अहंकारले प्रभुको दर्शन गर्ने आँखामा के भएको छ? जालो लागेको छ। त्यो जालोलाई हटाउने एक मात्र सद्गुरुको ज्ञान हो। यसकारण गुरु परम्परा विदेही जनकजीले पनि अष्टवक्रको शरणमा गएर गुरु अष्टवक्रले विदेही जनकलाई ज्ञान दिनुभयो। तब उसलाई विदेही देह भएर पनि परमात्माको अनुभूति अखण्ड रूपले आफ्नो अन्तर्जगतमा भइरहन्थ्यो। यो देहले, यो इन्द्रियले संसारको शासन गर्नुहुन्थ्यो राजा जनक, तर मन परमात्मामा जोडिरहनुहुन्थ्यो। त गुरु अष्टवक्रले राजा जनकलाई ज्ञान दिँदै भन्नुभयो, जनकजी अब तिमीले यो तत्त्व जान्यौ, मन सधैँ प्रभुमा लगाइरहौ, कमलको फुलको तरह। कमलको फुल हिलोमा हुन्छ, फुल्ने बेलामा डन्ठी माथि आएर उठेर फुल्छ, त्यो फुलले हिलोलाई सम्बन्ध गरेको हुँदैन। त्यस्तै यो प्रपञ्च संसार मायारूपी यो एउटा किचड हो, तर यही किचडमा बसेर पनि तिमी मन कमलको तरह परमात्माको नाममा जोडिरहौ, प्रभुको दर्शन गरिरहौ भनेर यो गुरुले अष्टवक्रजीले जनकजीलाई ज्ञान दिनुभयो। तब जनकजीले गुरुको वचनलाई पालन गर्दै त्यही कर्म गर्नुभयो। आज विदेही नामकरण विश्वमा इतिहासमा लेखियो। त यसरी नै आज नचिकेताले पनि यमराजको शरणमा गएर आत्मज्ञान प्राप्त गर्नुभएको दृष्टान्त हामी उपनिषदमा पाउँछौँ। त आज तर तपाईँ हामी कथनीको गुरुमा मात्रै सीमित नरहौँ। कथनी मिठी खाँड से करनी विषी लोही, कथनी छोडकर करनी करे विषय अमृत होई। कथनी मात्रै गरिरहनाले हाम्रो श्वासको खर्च हुन्छ। तिमीले गरेको व्याख्यालाई व्यवहारमा उतार्नुहोस्, विषय अमृत होई, विष पनि अमृत बन्छ। यसरी सन्तहरूले सम्झाउनु भयो। मीराबाईको इतिहास आज नारीहरूमा मीराबाईको इतिहास स्वर्ण अक्षरले लेखियो। उसले पनि गुरुको पासमा गएरै ज्ञान प्राप्त गर्नुभयो। त गुरुले नै उहाँलाई ब्रह्मज्ञान दिनुभयो। तब उहाँले गुरुको महिमा गाउनुभयो। लागि ऐसी लगन मीरा हो गई मगन, गलियां गलियां गुरु गुण गाने लगी, गलियां गलियां सत संग सुनाने लगी, कष्ट लाखों सहे मुख से अपना कहे, प्रेम सागर में गोता लगाने लगी, लगी ऐसी लगन मीरा हो गई मगन, गलियां गलियां गुरु गुण गाने लगी। मीराबाई मग्न हुनुभयो रे केमा? प्रभुको दर्शनमा, आत्माको दर्शन। अनि गली गली गुरुको गुणगान, गुरुको प्रचार, ज्ञानको प्रचार गर्नुभयो रे। त आज त हाम्रो भक्त प्रेमीहरू गुरु, मेरो गुरु को हो भन्दा भन्ने नाम पनि झन्डै झन्डै लाज पो लाग्छ भन्छ, हैन? कस तपाईँको गुरु को हो भने निर्धक्कसँगले भन्नु सक्नु पर्यो नि। त्यति बेलाको नारीहरूले गल्ली गल्ली गुरुको महिमा, ज्ञानको महिमा गाउनुभयो भने आज तपाईँ हामी गुरु को हो तपाईँको भने नि सतपालजी महाराज भन्नु पनि डराउँछन्। किन डराएको, हैन? यसकारण गुरुको महत्त्व नबुझेपछि गुरुको नाम भन्नु पनि डर लाग्छ। अनि कहाँबाट आउनु भएको भनेर प्रेमीहरूलाई सोध्यो भने ती परतिर गएर आएको भन्छ, म सत्सङ्गबाट आएको भन्नु सक्दैन। किन भन्दा अब त्यहाँ सत्सङ्ग भन्यो भने कहाँ के हो सत्सङ्ग, सत्सङ्ग भनेको के हो सोधिदिन्छ। अब त्यसको व्याख्या दिनु सक्दैन, बरु उता परतिरबाट आएको भने सकिदियो, होइन? त्यसकारण बुझ्नुहोस् जीवनमा सत्सङ्गको महत्त्व, गुरुको महत्त्व। र म आफ्नो गुरुको महत्त्व बुझ्यो भने नै ज्ञानको फलीभूत हुन्छ, ब्रह्मज्ञानको फलीभूत हुन्छ। यसकारण अन्तरात्मामा ज्योतिको दर्शन गराउने, थर्ड आई खोलिदिने दिव्य दृष्टि बन्द छ। माको गर्भमा हाम्रो दिव्य दृष्टि खुलिएको थियो, जन्मिनु साथ दृष्टि बन्द भयो। अब त्यो दृष्टि खोल्नलाई गुरुको शरणमा जानु पर्यो। यसकारण गुरु बन्धन मुक्त कसरी भन्ने एउटा दृष्टान्त दिँदै म आफ्नो वचन अन्ततिर गइरहेको छु। त एक शिष्य गुरुको दर्शनमा जाँदै थिए।
बाटोमा एउटा दोकान थियो, त्यो दोकानमा पिंजडामा एउटा सुगा पालेको थियो। त त्यो पिंजडाले भन्यो, हे दाई दाई, तपाईँ कहाँ जानु हुँदैछ? त्यो गुरु भक्तले भन्यो, म गुरु महाराजजीको दर्शन गर्नु आश्रममा जाँदैछु। त पिंजडाको सुगाले सोध्यो, गुरुको दर्शनले के मिल्छ? गुरु त बन्धन मुक्त हो। गुरुको दर्शन गर्नाले, गुरुको सत्सङ्ग सुन्नाले, अमृतमय वाणी सुन्नाले हामी जन्म मरणको बन्धनबाट मुक्त हुन्छौँ। गुरु महाराजजी बन्धन मुक्त हो, 84को बन्धनबाट मुक्त गराउनुहुन्छ। त्यति सुगाले भने कि म पनि यो पिंजडाको बन्धनमा छु, म स्वतन्त्र पन्छी हुँ, तर मलाई पिंजडाको बन्धनमा पारेको छ, तिम्रो गुरुलाई सोधेर आउनुहोस् है, म यो पिंजडाको बन्धनबाट म कसरी मुक्त हुन्छु? त त्यो शिष्य त्यहाँबाट अगाडि बढ्यो, आश्रममा पुग्नुभयो। गुरु आश्रममा हप्ता दिन बस्नुभयो, दरबारको सेवा गर्नुभयो, गुरु महाराजजीको दर्शन, अमृतमय प्रवचन सुन्नुभयो, आशीर्वाद ग्रहण गर्नुभयो। बादमा शिष्यले भने, गुरु महाराजजी अब मलाई बिदा दिनुहोस्, अब घरको कामहरू पनि हेर्नुपर्छ, म अब जान्छु, फेरि पनि समय पाए आउँछु। त गुरु महाराजजीले पनि आशीर्वाद दिनुभयो, ठिक छ जाऊ र ध्यान भक्ति उपासना गरिरहनु, संसारको कर्म गर्दै पनि तिमीले नामको सुमिरन, अमृत पान, ज्योतिको दर्शनदेखि कहिले पनि नचुक्नु भनेर आशीर्वाद दिनुभयो। र मेरो आशीर्वाद छ। तब फेरि त्यो शिष्यले, महाराजजी मलाई एउटा पसलको सुगाले खबर पठाएको छ, गुरु महाराजजी बन्धन मुक्त भन्दाखेरि तिम्रो गुरु महाराजजी बन्धन मुक्त रहेछ, यो पिंजडाको बन्धनबाट म कसरी मुक्त हुन्छु भनेर सोधेको छ भनेर। त्यो कुरा सुन्नु बित्तिकै गुरुदेव के हुनुभयो? बेहोस हुनुभयो। केही श्वास फेर्दै फेर्दैन त एकदम बेहोस भएर लड्नुभयो। तब शिष्य डरायो, अहो मैले यो सुगाको वचन सुनाउनु बित्तिकै मेरो गुरु महाराजजी त बेहोस हुनुभयो, डराउनु भयो। त केही बेरमा गुरु महाराजजी होसमा आएर उठ्नुभयो। त उसले दोबारा प्रश्न गर्नु भएन, महाराजजी म बिदा हुँदैछु, आज्ञा पाउँ, बिदा लिएर आउनुभयो। सुगाले पर्खिरहेको थियो केही खबर लिएर आउँछ भनेर। तब आइपुग्यो। त सुगाले भने, दाई दाई मेरो कुरा सोधिदिनु भयो होला, तिम्रो गुरुले मलाई के भनेर पठायो? हे सुगा, तिम्रो कुरा सुनाउनु बित्तिकै मेरो गुरु महाराजजी त बेहोस हुनुभयो, श्वासै फेर्नु भएन केही बेर, म त डराएँ। बल्ल केही समय बादमा गुरु महाराजजी होसमा आएर उठ्नुभयो, मैले दोबारा तिम्रो कुरा राख्दै राखिनँ भनेर त्यो शिष्य आफ्नो घरतिर लागे। अब त्यो पिंजडाको सुगा आफ्नो मालिक पसलबाट घरमा खाना खानु गएका थिए। अब म सुगालाई पनि अलिकति चारो लगिदिन्छु भनेर चारो बोकेर आएका थिए। अब त्यो सुगाले मालिक आउँदै गरेको देखेपछि सुगा बेहोस भयो, सुगाले श्वासै फेरेन। तब त्यो मालिक आएर भन्छ कि अरे यो सुगा त मरेछ, अघि म खाना खानु जाँदा राम्रै थियो यो सुगा, अहिले के भएछ भनेर उसले पिंजडा खोल्यो। खोलेर त्यो सुगालाई हातमा लियो, लिएर के भएछ भनेर हेर्नु बित्तिकै सुगा उडेर गयो। त यसकारण गुरुको इसारा एउटा पन्छीले पनि बुझ्यो। गुरुदेवले त्यो शिष्यलाई मुखले भनेन, कर्म गरेर सूचना दिनुभयो। तर बिचरा त्यो शिष्यले भला बरु त्यो किन मेरो गुरु बेहोस भयो, तर सुगाले सुन्नु बित्तिकै गुरुको इसारा बुझ्यो, ऊ पनि फेन्ट भइदियो, मरेको जस्तो भइदियो। त्यसले गर्दा गुरु महाराजजी बन्धन मुक्त हो। त्यसकारण बन्ध मुक्त गुरु महाराजजीलाई चिनेर धारण गरौँ। ब्रह्मज्ञान दिने गुरु, अन्तरात्मामा ज्योतिको दर्शन गराउने, दिव्य दृष्टि खोलिदिने, अन्तरात्माको मन्दिरको ज्योति, अन्तरात्माभित्रको अनाहत नाद, अमृत पानको उपासना गर्दै हिजोका हाम्रा पूर्वज महर्षिहरू जस्तै हामी पनि ध्यान गरेर आफ्नो जीवन समाजलाई सद्भावना फैलाउँ, स्वच्छ बनाऊ र सबैमा सद्भावना बाँडौँ। र आज 12 बजेर 9 मिनट जाँदा चन्द्रग्रहण, खगग्रहण भनेर बताएको छ। र बिहान पखको 4 बजेर 6 मिनटमा मात्रै ग्रहण मुक्त हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ, सबैलाई थाहा होला। त यसकारण ग्रहण भनेको के चिज हो त? सूर्य पृथ्वीको छाया चन्द्रमामा पर्छ, सूर्यमा पर्छ, सूर्यको छाया चन्द्रमामा पर्यो भने यसरी ग्रहण लाग्छ भनेर विज्ञानहरूले प्रमाण गरेको छ। र कतिपय ग्रह हुनेले र चन्द्रग्रहण नहेर्नु भन्ने पनि ज्योतिषहरूले बताएको छ र नसुत्नु पनि नखानु पनि भनेर। त्यसले गर्दा आज भक्तहरूको हृदयमा ग्रहण नलाग्ला। ग्रहण भनेको अन्धकार हो, सूर्यलाई पनि छल्दिन्छ, पृथ्वीको छायाले चन्द्रमालाई पनि छलेर अन्धकार बनाउँछ भने एउटा छाया, पृथ्वीको छाया र सूर्यको छाया त त्यति एफेक्ट पार्छ, सूर्य र चन्द्रमालाई अन्धकार बनाउँछ भने तपाईँ हामीलाई यो त्रिगुणी माया जालले हाम्रा ज्योतिषहरू भर्गो ज्योतिमा ग्रहण कहिले पनि नलागोस्। यो ग्रहण हटाउनुको लागि सद्गुरुको शरणमा आएर ज्ञान प्राप्त गर्नुहोस्। जसले यो ज्ञान प्राप्त गरेको छ खुब भजन साधन गर्नुहोस्। ग्रहणको बेलामा नसुत्नु भनेको छ, त्यसले गर्दा तपाईँहरू भजन कीर्तन गाउनुहोस्, मजाले डटेर ध्यान गर्नुहोस्। हृदय मन्दिरको काम क्रोध मोहलोपी अज्ञान रूपी छायालाई हटाउनुको लागि भर्गो ज्योतिको ध्यान गर्नुहोस्, नामको सुमिरन गर्नुहोस् भन्दै यही शब्दबाट बिदा लिएँ। राम्रो लागे ग्रहण गर्ने, नलागे छोडिदिने। हरिओम तत्सत। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज को जय, भगवान श्री पशुपतिनाथको जय, मानव धर्मको जय।